हिसाबले चाहिँ खासमा धरानलाई खानेपानीको अभाव छ कि छैन? खानेपानी उहाँले ल्याउनु भएको छैन सर?
होइन, सकिया छैन। हर्क साम्पाङले धरानभरिमा खानेपानी ल्याउन सकेको छैन, होइन? बालेन पनि हुँदैन, हर्क त हुने कुरै भएन, गगन पनि हुँदैन। हुने भनेको आखिरमा केपि ओलि नै हो,
तपाईँले भन्नु खोजेको जतातताबाट भए पनि नेपालमा चाहिँ हुने भनेको एमाले नै आउने हो।
एमाले नै हो।
ठ्याक्कै भन्दाखेरि यो क्षेत्र नम्बर 1 मा यसपालि कसले चाहिँ बाजी मार्ला सर?
त्यसो नभनौँ,
होइन, ठ्याक्कै भनिदिनु न, तपाईँ त विज्ञ हो, तपाईँ त गुरुहरूको नि गुरु हो सर।
होइन भन्दिनँ, होइन, प्रतिस्पर्धा छ हर्कको अनि को लोक निर्माण जोगी हो, गोमा तामाङ सरिनको घन्टीको भनौँ।
सरले भनेपछि अहिले अन्तिममा आएर हुन्छ नि, पुरानै पार्टी फेरि सरकारमा आउनुपर्छ, पुरानै पार्टीले फेरि देश चलाउनुपर्छ भन्नु खोज्नुभएको। महानुभावहरू, यतिखेर म सुनसरी क्षेत्र नम्बर 1 मा आएको छु। यो क्षेत्रमा पनि राजनीतिक दलको एकदम दौडधुप भइरहेको छ। त्यही दौडधुपकै सिलसिलामा चाहिँ आज धरानका डाक्टर टंक प्रसाद न्यौपानेसँग मैले केही राजनीतिक छोटो कुराकानी गरेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धन्यवाद। यतिखेर म मेरो फ्रेममा देखिराख्नु भएको छ धरानको एकदमै लामो समयसम्म शिक्षण क्षेत्रमा आबद्ध भएर समाजलाई विभिन्न कालखण्डमा आफ्नो उमेर बिताइसक्नु भएको सर हुनुहुन्छ, टङ्क सर हुनुहुन्छ। टङ्क सर, यहाँलाई स्वागत छ।
ल धन्यवाद छ। ल ठिकै छ।
अब सरलाई मैले सिधै पोइन्टमा आएँ। अहिले आसन्न फागुन 21 गतेको निर्वाचन छ। यो धरान सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ एकदम निर्वाचनलाई लिएर एकदम तातिरहेका छन्, नेताहरू जनताको घर घर पुगिरहेछन्। चुनावलाई चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ यो चुनावलाई?
यस्तो छ, खै के भएको हो यसपटकको चुनावमा उम्मेदवार र कार्यकर्ताहरू तातिरहेका छन्, घर दैलोमा कुदिरहेका छन्, तर सामान्य जनतालाई अहिलेसम्म चासो छैन। सायद यो 15-16 गतेदेखि अलिकति अवधारणा बनाउँछन् भन्ने जस्तो लाग्दछ।
अब हजुर त धेरै लामो समयमा शिक्षण क्षेत्रमा आफ्नो पेसा उमेर काटिसक्नु भएको छ। अब यो अहिले चाहिँ ठिक्क यो नयाँ पार्टी पुरानो पार्टी भन्ने एक खाले जनताको मनमा त्यो किसिमको भावना छ। ठ्याक्कै भन्दाखेरि नयाँ पार्टी भन्ने कस्तो पार्टी र पुरानो पार्टी भन्ने कस्तो पार्टी सर, हजुरले विश्लेषण गरिदिनुहुन्छ नि?
यस्तो छ, नयाँ पार्टीहरूको कुरा राम्रो छ, नयाँ कन्सेप्ट छ, नयाँ धारणा छ, होइन? नयाँ पार्टी भन्दा पनि अब यहाँ एक नम्बर क्षेत्रमा अलिकति चर्चित सुनेको मैले रासपा हो, घन्टी हो, होइन?
हजुर
अनि माटो हो हर्क साम्पाङको। यी नयाँ पार्टीका श्रम संस्कृति पार्टी यी उदित भएका छन्। यिनीहरूप्रति आकर्षण नभएको होइन, छैन, आकर्षण छ, होइन? तर अब के हुँदो रहेछ भने राजनीतिमा बहुदलीय व्यवस्थामा सङ्गठन डह्रो हुँदो रहेछ, होइन?
हजुर,
अब सङ्गठन चाहिँ अब यहाँ सूर्यकै छ, एमालेकै छ पहिलो कुरो, किनभने धरान रेड एरिया भनेर पहिलेदेखि नै चिनिने ठाउँ हो। यहाँ कसो कसो गरेर एकपटक नेपाली काङ्ग्रेसको तिलक राईले चुनाव जित्नुभयो, मेयर बन्नुभयो, त्यति हो।
हो, मेयर बनिनु भयो।
नभए कम्युनिस्टको पृष्ठभूमि नभएका
हजुर
कसैले पनि चुनाव जितेका छैनन् यहाँ धरानमा, होइन? अनि पार्टीले उठाउँदाखेरि पनि तिनी मान्छेहरूलाई उठाउने प्रयास गर्दछ। त्यसमाथि पनि खास गरेर अब मैले जातीय हिसाबले भनेको होइन, विद्वेष फैलाउन भनेको होइन, अलिकति जनजातिहरूको भोट
हजुर
चाहिँ अलिक सङ्गठित हुँदो रहेछ, होइन? तिलकले पनि त्यसैबाट जित्या हो, राईहरूको भोटले जित्या हो।
सर, यो ठ्याक्कै भन्दाखेरि यो क्षेत्र नम्बर 1 मा यसपालि कसले चाहिँ बाजी मार्ला सर?
त्यसो नभनौँ,
होइन, ठ्याक्कै भनिदिनु न, तपाईँ त विज्ञ हो, तपाईँ त गुरुहरूको नि गुरु हो सर।
होइन भन्दिनँ, होइन, प्रतिस्पर्धा छ हर्कको अनि को लोक निर्माण हो कि हो गोमा तामाङ सरिनको घन्टीको भनौँ न होइन, र सूर्यको, अनि चौथोमा ताराको प्रतिस्पर्धा छ।
हजुर
मलाई लाग्छ तिनटाले तारा आउँदैन होइन, हर्क के अरे माटो, घन्टी र सूर्यको बिचमा प्रतिस्पर्धा छ। त्यो चाहिँ 15, 16 गते 17, 18 गते मात्रै टुङ्गो हुन्छ।
सर, अब चुनाव आउनु धेरै दिन पनि बाँकी छैन, करिब 15-16 दिन बाँकी छ होइन, करिब 15-16 दिन अनि बाँकी छैन।
होइन, त्यस्तो हुन्छ। होइन होइन होइन,
अब यो यतिखेरसम्म जनताको मनमा बस्ने पार्टी भनेको त सुनसरी क्षेत्र नम्बर 1 बाट माटै छ अहिलेसम्म।
छैन, अहिलेसम्म माटो छ कि
हर्क साम्पाङले जितिहाल्यो भने देशका प्रधानमन्त्री बनिन्छ नि त।
बन्दैन। अघि मैले भने कसलाई भनेको नि, कसरी मन्त्री बन्छ, पाँचजना प्रधानमन्त्री कसरी बन्छ? पाँचजना हर्क साम्पाङको पार्टीबाट 4-5 जना आफ्नो प्रत्यक्ष र समानुपातिक गरेर 5-7 जना जित्छन्। त्यसरी जितेर हुन्छ प्रधानमन्त्री बन्न? प्रधानमन्त्री बन्दैनन्, त्यो बन्ने कल्पनै नगर्नु होइन। अब बाँकी बन्ने भनेको त ठुला पार्टी नै हुन्, पुरानै पार्टी हुन्, किनभने उनीहरूकोसँग सङ्गठन छ। धरान एकबाट नजित्ला, अन्तबाट जित्छन् होइन।
हजुर,
यसकारण जताबाट जिते पनि अलिकति ठुलो पार्टी त बन्नु पर्यो, पहिलो पार्टी नबने पनि दोस्रो त बन्नु पर्यो, दोस्रो त बन्नु पर्यो, अनि गठबन्धन हुन्छ।
दोस्रो पार्टी त बन्नु पर्यो।
यो चुनाव प्रणालीले यो एकल पार्टी सिस्टमलाई जिताउँदैन।
अब हामी हर्क साम्पाङको कुरा गरिराख्दाखेरि उहाँ त 3.5 वर्षको कार्यकाल धरान उपमहानगरपालिकाको मेयरको पदमा बसेर काम गर्नुभयो। धरानमा पानीको एजेन्डा उहाँ चुनाव लड्नुभएको थियो, उहाँले त्यही एजेन्डा लिएर पनि जित्नुभयो। धरानमा सर अहिले ट्याक्कै तपाईँको हिसाबले चाहिँ खासमा धरानलाई खानेपानीको अभाव छ कि छैन? खानेपानी उहाँले ल्याउनु भयो कि भएन सर?
होइन, सकिया छैन। हर्क साम्पाङले धरानभरिमा खाने पानी ल्याउन सकेको छैन। किन? त्यो प्रविधिको प्राविधिक कारण होला, के होला।
सरलाई मैले ठ्याक्कै यहीँ रोकेँ, यसो भनिराख्दाखेरि सरले गाली खानु होला होइन, तर अहिले धराने जनताले त घर दैलोमा जाँदै गर्दाखेरि हर्क साम्पाङले हामीलाई पानी चाहिँ खुवाएका छन्, यसपालि भोट चाहिँ हर्क साम्पाङलाई भनेको छ नि सर। फेरि
यसो छ, भोट त हर्क साम्पाङलाई जाने सम्भावना धेरै छ, त्यो त अघि पनि मैले भने। तर पानी सबै वार्डमा पुर्याएको छैन होइन।
हजुर सर,
जस्तै हामी कहाँ आउँदाखेरि 3-4 दिनमा एकपटक आउँछ पानी।
हजुर
अब कोकाको पानी यहाँसम्म आइपुग्न त धेरै टाइम लाग्छ, धेरै खर्च पनि हुन्छ, व्यवस्थापन गर्न गाह्रो पनि हुन्छ।
टाइम लाग्छ।
त्यो ठुलो कुरा होइन। मुद्दा उठाएको ठिक छ होइन।
हजुर,
अब उसले कहाँ कता बेसार खेती पनि गरेको छ अरे, कता उता साबुन खेती पनि गरे, काम गर्ने मान्छे हो।
साबुन फ्याक्ट्री पनि बनाउनु भएको छ।
तर ऊ चाहिँ के हुन्छ, त्यो सांसद हुने होइन, फेरि मेयर हुनुपर्थ्यो मेरो विचार चाहिँ।
हजुर,
किनभने सांसद भएर के गर्नु, ताली पिट्ने त हो नि त्यहाँ गएर, अझ कराउने मात्रै त हो नि, कार्यकारी त होइन।
होइन, सांसदको काम भनेको सांसद भवनमा गएर ताली पिट्ने मात्रै हो सर?
त्यही त हो त। अहिले के छ, के गरेका छन् यत्र सांसदले, के गरेका छन् त?
होइन नि, आफ्नो क्षेत्रबाट निर्वाचित भएर गएपछि बजेट ल्याउने काम होला, जनताको आवाज उठाउने काम होला, बाटोघाटो हेर्ने होला।
ए बाबा, अलिअलि आउँछ, जति कार्यकारी हुँदाखेरि काम गर्न सकिन्छ।
हजुर
कार्यकारी हुँदाखेरि गर्ने काम र सांसद हुँदा गर्ने काम फरक हुन्छ होइन। त्यहाँ नीति निर्माणमा मात्रै जाने हो, अलिअलि पैसा आउला, त्यो पैसाले कति पुग्छ नगरपालिकामा, कति पुग्छ? पुग्दैन। यसकारण ऊ फेरि पनि मेयरमा उठेको भए जित्थ्यो होइन, मेयरै उठ्नु पर्थ्यो।
हजुर हजुर।
यो कार्यक्रम, उसको कार्यक्रम अधुरो छोडेर जानु हुँदैन थियो।
अब ठ्याक्कै भन्दाखेरि अहिले माटो र घन्टीको क्षेत्र नम्बर 1 मा चाहिँ प्रतिस्पर्धा चलिरहेछ।
हो हो
घन्टीबाट चाहिँ अब घन्टी भन्ने राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँबाट चाहिँ सरिन तामाङ गोमा सरले अघि भन्नुभयो नि।
हो हो हो
अब ठ्याक्कै हेर्दाखेरि उहाँ पनि एकदम 2079 सालको निर्वाचनमा अलिकति थोरै मतले हार्नुभएको अशोक कुमार राईसँग।
थोरै मात्रै हारे। हो हो,
यसपालि पनि उहाँको निकै प्रभाव छ धरानमा चाहिँ।
अशोक राईसँग होइन होला हौ, हर्कसँग होला
जसपाको अशोक कुमार राईसँग प्रतिनिधि सभामा
हो र। अहिले होइन, उसको राम्रो छ कि भोट नराम्रो छैन है। तर मैले चाहिँ के सन्देश दिन खोजेको भने
सरिनलाई, गोमा तामाङलाई।
शरीरलाई होइन, अब शरीरलाई त अब ठिकै छ कि, दिन खोजेको के हो भने सरकार बनाउनेले जित्नुपर्छ
हजुर
भनेको। अब सरकार बनाउने काङ्ग्रेस एमाले हुन्,
सरले यो भनिराख्दाखेरि जुन भदौ र 24 गतेको जेनजी आन्दोलन भयो, त्यहाँपछि त युवा जेनजीहरूले त नयाँ अहिले आएको राष्ट्र स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई देशको ढुकढुकी, देशको भावी प्रधानमन्त्रीको रूपमा नै अगाडि सारिसक्नु भएको छ नि त।
गर्दैनन्, होइन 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 होइन, उनीहरू हुँदैन। त्यो भने उनीहरू अघि उहाँले पनि भन्नुभयो तिनीहरू बाँडिसकेका छन् होइन, त्यो एकलौटी हुँदैन, सबैले एकै ठाउँमा भोट हाल्दैनन् होइन। बालेन पनि हुँदैन, हर्क त हुने कुरै भएन, गगन पनि हुँदैन। हुने भनेको आखिरमा केपि ओलि नै हो,
तपाईँले भन्नु खोजेको जतातताबाट भए पनि नेपालमा चाहिँ हुने भनेको एमाले नै आउने हो।
एमाले नै हो। एक्लै नभए कोहीसँग मिलेर जान्छ उही हो आखिरमा। अब के भन्छ नेसनल पर्सनालिटी पनि हो नि त है, कि प्रचण्ड हो कि केपी हो।
अहिले अब
अब के शेरबहादुरलाई हराइहाले उडाइहाले होइन।
हजुर अब अहिले अब चुनावी यो क्षेत्रमा हेर्ने भने, नेपाल अधिराज्य हेर्ने भने झापा क्षेत्र नम्बर 5लाई चाहिँ एकदम देशकै चुनाव लागिरहेको छ, केन्द्रित छौँ हामी जनताहरू त्यता केन्द्रित छौँ। अब झापा क्षेत्र नम्बरमा हेर्ने हो भने केपि ओलि शर्मा पूर्व प्रधानमन्त्री पनि त्यही क्षेत्रबाट उठ्नु भएको छ, आफ्नै निर्वाचन क्षेत्रबाट। त्यसै गरी राष्ट्र स्वतन्त्र पार्टीका वरिष्ठ नेता पनि हुनुहुन्छ। त्यसै गरी माटोको सङ्घ संसदीय पार्टीको माटोको चुनाव चिन्ह लिएर पनि समीर तामाङ पनि गइराख्नु भएको छ। सरले त अघि भनिसक्नुभयो केपि ओलीले आफ्नो क्षेत्रमा पक्कै जित्छन्।
यस्तो हुन्छ क्या भाइ,
त्यहाँ त केपि ओलीलाई हराउने भनेर लागिरहेको छ नि सर अरू दलका नेताहरू पनि।
बुझे, सबै केपि ओलि हराउ भनेर अभियानमा लागेका छन्, यो अरू केही होइन होइन।
हजुर
बालेन किन आयो? हराउने आयो। रञ्जित तामाङ हराउने आयो होइन, सबै हराउने आएका छन्। तर के हुँदो रहेछ भने पारिवारिक सम्बन्ध, आफन्तहरूको सङ्घर्षको सम्बन्ध अनि काम गराइको हिसाबले लोकल मान्छेलाई महत्त्व दिन्छन्। जस्तै हामी कहाँ आएर अब जस्तै म अब मैले नेगेटिभली भने होइन, मै चिन्दिनँ गोमा को हो, त्यो सरिन को हो होइन। मैले भोट हाल्नु पऱ्यो भने यिनी तिनवटालाई हाल्ने हो,
सर, को कोलाई ठ्याक्क भन्ने?
बुझेँ मैले, कि माटोलाई हाल्ने हो कि ऊ के अरे मनोज, कि सूर्यलाई हाल्ने हो कि अब त्यो के अरे तारालाई हाल्ने हो।
सूर्यलाई हाल्ने हो, तारालाई हाल्ने हो?
यी लोकल भयो नि त होइन, हाम्रो कुरा सुन्छ नि त कुनै बेला होइन, भनेको नमान्नुन्।
हजुर
अनि यसरी घुमेर आएका मान्छेलाई त भोट मलाई लाग्छ अहिलेको वातावरण अर्कै हो। तर अघि मैले भने 15, 16, 17, 18 गते मन फेरिन्छ
सरले भनेपछि अहिले अन्तिममा आएर हुन्छ नि पुरानै पार्टी फेरि सरकारमा आउनुपर्छ, पुरानै पार्टीले फेरि देश चलाउनुपर्छ भन्नु खोज्नुभएको
हो। किन हो भने अब सङ्गठन छ, भिजन छ होइन, पुरानै हुन् नि अब जे भए पनि
अब हामी धेरै टाढा नजाउँ, हामी आफ्नै क्षेत्र नम्बर 1मा हेरौँ। मनोज भट्टराई पनि उठ्दै हुनुहुन्छ, दुई दुईचोटि वडा अध्यक्ष भइसकेको मान्छे हो।
है।
उहाँको छवि, उहाँको योजना सरले कसरी चिन्नुहुन्छ? मनोज भट्टराईलाई कसरी चिन्नुहुन्छ?
यसो व्यक्तिको कुरा म गर्दिनँ, व्यक्तिगत रूपले मनोज भट्टराई ठिक छन्, उसको दाजु परिवार सबैलाई म चिन्दछु राम्रोसँग, नगरपालिकामा पनि उनले राम्रै काम गरेका हुन् होइन।
हजुर
त्यो होइन, जित्ने भनेको कसले भनेको पार्टीले जित्ने हो होइन। नेपाल कम्युनिस्ट पार्टी भनेको अब ऊ संयोजक के भएको अरे पुष्पकमल दाहाल, उसको पार्टीले जित्ने हो। धरानमा त्यस्तो छैन होइन, कम्पिटिसनमा छन्, प्रतिस्पर्धामा मनोज भट्टराई छन्।
हजुर
मनोज भट्टराई नभनौँ, म त व्यक्तिलाई महत्त्व दिन्न, पार्टी कम्पिटिसनमा छ, प्रतिस्पर्धामा छ, तर जित्दैनन्।
पार्टीलाई। हजुर त्यसै गरी अब एमालेको पनि कुरा गरिहालौँ छोटो। एमालेबाट पनि हाम्रो टिका लिम्बू दाई हुनुहुन्छ, उहाँलाई पनि अब पार्टीगत हिसाबले कसरी चिन्नुहुन्छ र व्यक्तिगत हिसाबले कसरी चिन्नुहुन्छ, उहाँको छवि कस्तो छ अलिकति भनिदिनु।
होइन होइन, व्यक्तिगत हिसाबले टिका लिम्बू म्याङ्लेन राम्रा छन्, नयाँ युथ हुन्, नयाँ भिजन छ र उनले ल पनि पढेका छन् होइन।
हजुर,
संसद भनेको ल पढाउने नै ठाउँ, ल के अरे विधेयक बनाउने कानुन बनाउने ठाउँ हो, त्यहाँ उनले भूमिका खेल्न सक्छन्।
कानुन बनाउने ठाउँ हो,
त्यस कुरालाई म सकारात्मक रूपमा लिन्छु। तर जित्ने भन्ने कुरा उनले होइन,
पार्टीले जित्ने हो,
पार्टीले जित्ने हो, एमाले जित्ने हो।
एमाले जित्ने हो।
एमालेको सङ्गठन अहिलेसम्म राम्रो देख्छु म।
धरान यो क्षेत्र नम्बर 1 मा।
धरान क्षेत्र नम्बर 1 मा अलिक कमजोर भएको छ पहिलेको भन्दा।
हजुर,
कमजोर भएको प्रमाण के हो भने मन्जु भण्डारी उठ्दाखेरि कसरी हारिन्, कति कम भोट आयो है। नेतृत्व अलिक कमजोर भएको छ, त्यसलाई अलिक सम्हाले भने अब जित्ने कुरा म अहिले भन्दिनँ, अब मैले भनेर पनि होइन,
जित हार त चुनाव
प्रतिस्पर्धामा आउँछन् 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 आउँछ आउँछ नेकपा।
प्रतिस्पर्धामा आउँछन् नेकपा एमाले पनि। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ सुरेन्द्र गोले तामाङ हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ र उहाँको पार्टीलाई कसरी चिन्नुहुन्छ क्षेत्र नम्बर 1 हिसाबले?
होइन होइन होइन, क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस कमजोर छ है, कमजोर छ होइन। अब जित्ने हार्ने कुरा त आफ्नो ठाउँमा छ, तर पार्टी कमजोर छ, यसकारण तेस्रो होइन चौथोमा आउँछन्,
भनेपछि एकबाट नेपाली काङ्ग्रेसको भविष्य राम्रो छैन।
सम्भावना छैन, चौथोमा आउँछन् काङ्ग्रेस। अहिले मैले भने लेखेर राख्नुहोस्,
सरले यसरी ठोक्काइ दिइराख्दाखेरि चाहिँ प्रथम चाहिँ को हुन्छ ल ठ्याक्कै भनिदिनु सर, ठ्याक्कै भन्नु
ठोक्कै हो। पहिलो सुन होइन बुझे, पहिलो त माटो र घन्टी, तेस्रो
होइन, यो दुईजनाको बिच पनि ठ्याक्कै क्या सर, यो घन्टी र माटेको बिच पनि पहिलो चाहिँ को हुन्छ सर?
को दुईजना माटै हुन्छ होला हौ, माटै हुन्छ होला।
माटै हुन्छ। सरले अघि यो माटो हुन्छ, अहिले माटो हुन्छ भनिराख्नु भएको छ, अनि भोट चाहिँ म फेरि सूर्यलाई हाल्छु भनिदिनुहुन्छ क्या सरले फेरि,
होइन, जित्ने कुरा आफ्नो ठाउँमा छ, मेरो मैले हाल्ने कुरा आफ्नो ठाउँमा छ, मैले हाल्नेमा जित्छ भन्ने छ र छैन नि,
होइन? अनि एक भोटले पनि तलमाथि हुँदाखेरि अलिकति हुन्छ नि सर।
त्यस्तो हुँदैन। होइन, त्यस एक दुई भोटले हुँदैन, निकै भोटले हुन्छ होइन। प्रतिस्पर्धा यिनी तिनवटा पार्टीको बिचमा छ हौ।
यिनी तिनवटा
श्रम संस्कृति, यो राष्ट्रिय स्वतन्त्र पार्टी, एमाले, यिनी तिनवटाको बिचमा छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, र नेपाल एमाले
अब त्यो चाहिँ 16, 17, 18तिर क्लियर हुन्छ होला।
क्लियर हुन्छ सर। यसो भनिराख्दाखेरि अब हर्क साम्पाङकै कुरा गरौँ छोटोमा, उहाँले धरान उपमहानगरपालिकाको कार्य प्रमुख भएर सम्हालिराख्दाखेरि धरानलाई कतिको विकास गर्नुभयो तपाईँले देखिराख्दाखेरि?
होइन, यस्तो छ,
तपाईँ त धेरै नजिकको मान्छे पनि हो, हर्क साम्पाङ तपाईँको चेला पनि हुनुहुन्छ होइन, कतिको विकास भयो सर धरान चाहिँ?
होइन होइन, ठिकै छ, चेला भन्दा पनि नजिकको त मान्छे हो होइन।
हजुर
मसँग राम्रो सम्बन्ध पनि छ, त्यसलाई म नकारात्मक ढङ्गले हेर्दिनँ।
हजुर
विकासमा केही काम गरेका छन्, उनको अघि उहाँ कसले भनौँ भने उनको एउटा खराब भनेको मुखै हो है।
हजुर,
त्यो चाहिँ नगरेको भए साह्रै राम्रो हुन्थ्यो, तर जित्ने सम्भावना त छ छ छ छ छ।
जित्ने सम्भावना छ। अनि अब यो यही क्षेत्रबाट हर्कले जितेर गइहाल्यो भने
खै के
हजुरको के छ धरानलाई चाहिँ यस्तो गर्दै हुन्थ्यो होइन?
होइन, धरानलाई केही गर्नु पर्दैन। धरानलाई दुई तिनवटा कुरा मात्रै छ, धेर छैन। एउटा यो खानेपानीकै समस्या हो, उसले उठाएको मुद्दा, त्यो समाधान भएको छैन, अधकल्चो छ। दोस्रो सिटी बस, अब
होइन त्यो एउटा होइन।
सिटी बस चलाइदिए हुन्थ्यो।
हजुर
किन अब यहीँ बजारबाट यहाँ आउनु पर्यो, हामीले 150 तिर्नुपर्छ, जहाँ जाँदा आउँदा 150 दिएर 300 तिर्नुपर्छ होइन। पहिले ध्यानबहादुर राईले चलाएको थियो सिटी बस, यी टेम्पूवालाले विरोध गरेर हटाए कि क्या हो, के गरे, त्यो सिटी बस चलाइदिए हुन्थ्यो। दोस्रो कुरा होइन। अर्को कुरा त अब फोहोर व्यवस्थापन त भएकै छ, राम्रै छ होइन। यिनै दुईवटा कुरा हुन्।
हस् सर, हामी सकौँ यतिमै बिट मारौँ सर।
ल राम्रो।
हस् सर, हुन्छ सरलाई धेरै धेरै धन्यवाद सर।